www.majjakotv.com रमाइलो छ।
पोइला जान पाम शिव पोइला जान पाम, पोइ पाइयोस् भनेर जप्छु तिम्रै नाम।
तिजमा खोज्नुहुन्छ, दसैँमा टिनटिन मिट्री हुन्छ।
देव महादेव, ल छिटो यो प्रश्न गर्नेको लागि चाहिँ उत्सवको लागि मजाको टिभीको लागि मेरो लागि छिटो व्यवस्थापन मिलाइदिनुहोस्। दुईजना आउँदै थियौँ, मलाई भर्याङबाट लिन गाह्रो भयो, उहाँले मलाई हात दिनुभयो, किनभने चाहिँ मेरो मनपर्ने नायक, सायद उहाँलाई म पनि मन पर्छु होला।
केही
एकदम मोतीचुरका लड्डु खाया भी पछताया, नहीं खाया भी पछताया भन्ने होइन। अब तपाईँहरूले कसरी लिनुहुन्छ, यसको दुइटै पाटो छ।
यस्तो सरोज खनाल जस्तो हिरो नपाएर, सक्षम मान्छे नपाएर हो।
तर अघि तपाईँले एउटा प्रश्न गर्नुभएको थियो, केटा नपाएर हो कि भनेर। कोमलजीले एउटा आँख मारिदिनु भयो भने करोडौँ ढल्छन्। म पनि लाइनमा छु है।
Thank you, thank you,
उहाँले नै भन्नुभएर त्यो रिहर्सल गरेँ आएँ मैले। मङ्सिर आउन लाग्यो, कन्यादान तपाईँहरूले गर्नुपर्छ, अहिले प्र्याक्टिस गर्नुहोस् भनेर। म मिलाउँछु।
यहाँलाई मजाको टिममा मजाको स्वागत छ,
then thank you, मजाको धन्यवाद।
दाइलाई पनि स्वागत छ।
हजुर, तपाईँलाई पनि मजाको धन्यवाद।
कोमल दिदीले त राजेश दाईसँग फिल्म खेल्नु भएको थियो, आज सरोज दाईसँग हात समात्दै गर्दै आएको देखियो, के छ केही?
दुईजना आउँदै थियौँ, मलाई भर्याङबाट लिन गाह्रो भयो, उहाँले मलाई हात दिनुभयो, किनभने चाहिँ मेरो मनपर्ने नायक, सायद उहाँलाई म पनि मन पर्छु होला।
एकदम मनपर्छ। मैले चाहिँ के प्र्याक्टिस गरेँ भने नि, कुनै दिन कन्यादान गर्नु पर्ला, अहिले नै हात समातेर त्यो गर्नु पाइयो भने पछिलाई सजिलो हुन्छ। यो रिहर्सल हो, टेक चाहिँ पछि हुन्छ।
भनेपछि कोमल दिदी अविवाहित भएकोमा तपाईँलाई चिन्ता छ?
मलाई चिन्ता होइन, मतलब अब यो खुसीको क्षणको प्रतीक्षामा छु म, त्यही भएर प्र्याक्टिस गरिरहेको।
त्यही त कोमल दिदी, खासमा तपाईँ पहिलाजना पाम पाम भन्नुहुन्छ होइन, शिवजी महादेवको पनि भाकाल गर्नुहुन्छ, अझै पनि अविवाहित हुनुहुन्छ, के हो खासमा गीत त्यस्तो गाउने, बिहे नगर्ने तपाईँ?
यस्तो सरोज खनाल जस्तो हिरो नपाएर, सक्षम मान्छे नपाएर हो,
नपाएकै हो त?
नभेटेर हो। होइन, यस्तो हुन्छ कि मजाको जवाफ दिएको मात्रै हो यो चाहिँ, तर मान्छेको इन्ट्रेस्ट हुन्छ नि होइन। मलाई चाहिँ सेवा गर्ने, यस्तो समाजमा सेवा गर्ने, गीत सङ्गीत गर्ने, अनि यस्तैमा मलाई मजा आइरहेछ होइन, त्यस कारणले बिहा नगरे हो।
भनेपछि व्यस्तताले गर्दाखेरि बिहे पनि भुल्नुभयो।
खासै बिहामा इन्ट्रेस्ट छैन।
सरोज दाई तपाईँ त विवाहित हुनुहुन्छ, कोमल दिदी अविवाहित हुनुहुन्छ, एउटा वैवाहिक जिन्दगीको मजा के रहेछ?
हजुर हजुर, मजा यो चाहिँ नि एउटा उखान छ नि, मोतीचुरका लड्डु खाया भी पछताया, नहीं खाया भी पछताया भन्ने होइन। अब तपाईँहरूले कसरी लिनुहुन्छ, यसको दुइटै पाटो छ। मजा मात्रै छैन, यसमा धेरै सङ्घर्षहरू पनि छ होइन। तर अब यो चलन चल्ती चलिआएको कुरा हो। सबैले अब बिहा गर्नुपर्छ यताउता। हाम्रो हमालजीले त यत्रो वर्षपछि बिहा गर्दिनँ गर्दिनँ भन्दा भन्दै सम्भवतः कोमलजीको पनि पालो आउला होइन। तर अघि तपाईँले एउटा प्रश्न गर्नुभएको थियो, केटा नपाएर हो कि भनेर। कोमलजीले एउटा आँख मारिदिनु भयो भने करोडौँ ढल्छन्। म पनि लाइनमा छु है।
Thank you, thank you, thank you, मजाको जवाफ दिएको लागि त एकदम मजाको हुनुहुन्छ के सरोज खनाल चाहिँ, मलाई त्यसरी मलाई एकदम मनपर्छ।
दाइले भन्नुभयो एउटा आँखा झिम्काउने बित्तिकै करोडौँ ढल्छन्, अहिलेसम्म कतिजना ढले होला?
मैले आँखा झिम्काइदिइसकेँ। कतिजनालाई मैले मन पराउँछु, कतिजनाले मलाई मन पराउँछन् उत्सव होइन। तर पनि अब बिहेमा बाँधिसकेपछि त सर्टिन अघि भन्नुभयो नि, रेस्पोन्सिबिलिटी हुन्छ, सामाजिक उत्तरदायित्व हुन्छ, निर्वाह गर्नुपर्ने कर्तव्य हुन्छ, निभाउनु पर्ने सब धेरै कुराहरू हुन्छन् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब बिहा चाहिँ अब होला, मङ्सिर आउँदैछ, असार हो यो, के अरे जेठ हो यो होइन। अहिले चाहिँ अब पुरुषोत्तम महिना पनि चलिरहेछ, हेरौँ मङ्सिरसम्म हुनसक्छ।
अघि उहाँले नै भन्नुभएर त्यो रिहर्सल गरेँ आएँ मैले।
अब
मङ्सिर आउन लाग्यो, कन्यादान तपाईँहरूले गर्नुपर्छ, अहिले प्र्याक्टिस गर्नुहोस् भनेर। होपफुल्ली मङ्सिरमा चाहिँ नि अब अघि गरेको कुरा रियल उसमा चाहिँ नि आउँछ होला जस्तो लाग्छ।
तिज पनि आउन लाग्यो, अब महादेवले पनि अब मेरो लागि चाहिँ फेरि खोज्नुहुन्छ होला यो पटक पनि।
पनि आउनु तिजमा खोज्नुहुन्छ, दसैँमा टिनटिन मिट्री हुन्छ।
Thank you.
कोमल दिदीले चाहिँ अघि नै सरोज जी जस्तो कुनै वर आएनन्, त्यसो भएर अहिलेसम्म अविवाहित छु भन्नुभयो। तपाईँको सल्लाह सुझाव के छ अथवा कोमल दिदीलाई चाहिँ कस्तो वरले चाहिँ धान्न सक्छ जस्तो लाग्छ?
अनफर्चुनेटली यो मुलुकमा सरोज खनाल एउटा मात्रै छ म होइन, त्यस कारण म चाहिँ अलरेडी अकुपाइड भइसकेँ।
यो पृथ्वीमा
तर अघि प्रश्न गर्नुभएको थियो नि बिहाको मजा के छ भनेर, यो मजाको लिनको लागि चाहिँ बिहे गर्नुपर्छ। त्यस कारण म उहाँलाई के सजेस्ट गर्छु भने बिहा यसको मजा लिनु छ भने समयमै गरिहाल्नुहोस्।
बिहा गर्नु पर्यो। Thank you Saroj.
कहिले हो त अब बिहे चाहिँ? कोमल ओलीको यत्रो बिहेको गीत सुन्दा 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 यत्रो भइसकेँ म पनि होइन, कहिले हो त?
देवादिदेव महादेव, ल छिटो यो प्रश्न गर्नेको लागि चाहिँ उत्सवको लागि मजाको टिभीको लागि मेरो लागि छिटो व्यवस्थापन मिलाइदिनुहोस्। म त परम पिता होइन, देवादिदेव महादेवको चाहिँ नि म उपासिका हुँ, पार्वती सम्झिन्छु आफूलाई, त्यस कारणले गर्दा मिलाइदिनुहोस्।
के भन्नुहुन्छ?
अनि यत्रो पुकार गरेपछि त अवश्य पनि सुन्नुहुन्छ होला भगवान्ले। त्यही अघि नै भन्ने जस्तै सायद मङ्सिरमा माइन्ड मेकअप गरिसक्नु भएको जस्तो लाग्छ मलाई सबै कुरा बुझ्दाखेरि चाहिँ नि। होपफुल्ली हामी अब फेरि सँगै यसरी गेट टुगेदर भएर एउटा राम्रो उत्सव मनाउन।
भेटघाट Palm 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 Palm.
palm palm palm.
Thank you.
एकचोटि त्यो गीत एकचोटि गुनगुनाइदिने हो कि?
तिजैमा व्रत बसे पूजा गरे भगवान, आश गर्छु अब त बनोस् मेरो काम, सधैँभरि माइती घरमा बस्ने मलाई मन छैन, अहिलेकै सालमा पहिला जान पाम, पहिला जान पाम शिव पहिला जान पाम, पोइ पाइयोस् भनेर जप्छु तिम्रै नाम।
वा,
Thank you so much, मजाको टिभीलाई मजाको समय दिनुभयो। यहाँको समय सुख रहोस्, चाँडै तपाईँको वैवाहिक समारोहमा सरिक हुन पाऊँ। Thank you so much.
धन्यवाद, thank you. मजाको television, I love मजाको टिभी।
thank you sir, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, प्रोग्राममा लाग्नु।